एक्सक्लुसिभ आजका कुरा जान्नका लागि हामीलाई सब्स्क्राइब गर्नुहोला।
नमस्ते नमस्ते सम्पूर्ण मेरा फेसबुकमा रहनुभएका दिदी बहिनी दाजुभाइ आमा बुबाहरूमा दस औँला जोडेर नमस्ते र सम्पूर्ण आमा दिदी बहिनीहरूलाई 2076 सालको हरितालिका तिजको धेरै धेरै शुभकामना पनि छ। सम्पूर्णमा मेरो तिजको हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। सबैजना चेलीबेटीहरू रमाएको रौसेको देखिरहेको छु। इन्जोय गर्नुहोला। वर्ष दिनको चाड, नारीहरूको एकदम महान चाड। सबैलाई सबै धर्मप्रति सबैप्रति मेरो सद्भाव र शुभकामना पनि छ। म यहाँ थोरै कुराहरू लिएर लाइभमा आएको छु। दुई चार कुराहरू भन्नका लागि। खासै त्यस्तो इम्पोर्टेन्टहरू केही छैन, तर पनि यहाँ के छ भने सबैले बुझ्ने कुरो, म एउटा सत्यता बोल्छु, कसैको जिब्रो चबाउँदिनँ, अरू जिब्रो चबाउँछन् होला। सत्यता बोल्दा धेरै दुश्मन पनि हुन्छन् यो ठाउँमा। मलाई र रविलाई जबरजस्ती रबीका सहयोगी होइनन्, सहयोगी भनेर रविलाई खाडलमा हाल्न खोज्नेहरूले रवि र मलाई जबरजस्ती विरोधी बनाएका छन्। किनभने यिनीहरू छुटे हुन्थ्यो भन्ने भावनाका व्यक्तिहरू मान्छेहरू दुई चारजना ग्रुप यहाँ छ। यो गलत हो। रवि र मलाई छुटाउनलाई एकदम लागि परेका छन्, किनभने जबरजस्ती मलाई रवि विरोधी बनाएर खेदेका छन्। त्यो तपाईँहरूको गलत हो, तपाईँहरूको सोच्ने तरिका गलत हो। कसै शब्दको भावको बोलीको अर्थको अनर्थ बुझ्नुहुन्छ भने तपाईँहरूले पढेको, तपाईँहरूले सामाजिक सञ्जालमा गरेको कामलाई म के भन्नु, मैले कुनै शब्दको अर्थ पनि नबुझी बोल्नुहुन्छ भने त्यसलाई गलत हो। रविसँग गएर फोटो खिचाएर दोहोरा शब्द लेख्दैमा सहयोगी हुँदैन। मैले त रवि भाइको प्रोग्राममा लगभग 8 लाख रुपियाँ प्रोग्राम मार्फत सहयोग गर्ने व्यक्ति म हुँ र रविको विरोधी हो कि होइन भन्ने त तपाईँहरूले थाहा पाउनु भएकै होला। सत्य कुरा म बोल्छु, यो मात्रै हो। म त्यस्तो कुनै पनि जिब्रो चबाएर कसैको झोले बनेर कसैको टट्टीलाई नै खिर हो भन्दै खाएर हिँड्दिनँ म। यो स्पष्ट हो, जे छ त्यो भन्छु स्पष्टलाई। मैले गल्ती भएका कुरालाई म गल्ती महसुस गर्छु र कसैले दाइ यो यस्तो भयो भने त्यो मान्छु पनि, मानि पनि रहेको छु। एउटा यो कतारमा बस्ने बालकृष्ण बस्याल भन्ने भाइले नेपाल छुट्टीमा जाँदा मसँग 50,000 रुपियाँ सापट्टि मागेको। मैले त्यतिखेर पैसा थिएन दिन, मसँग पैसा थिएन, त्यहाँबाट ऊ रिसाएको। अहिले मलाई एउटा निकितालाई तैँले के स्टार्टी लेखिस् भनेर यो शब्द म बोल्नै सक्दिनँ। मसँग सेभ छ, यो सेभ गरेको छु। उसलाई भोलि म केस हाल्दैछु र उसले ओपन च्यालेन्ज भन्ने यस्ता कति छन् त्यो आमादेखि ल र अब निकिता मेरो अब त्यो भन्ने शब्दै छैन। ती शब्दहरू बोलेर उसले भोइस पनि छोडेका रहेछन्। यो कतारमा बस्दो रहेछ यो भाइ होइन। जाँडका तालमा धेरै नै कराएको थियो। मसँग कन्ट्याक्ट हुन सकेन, धेरैचोटि फोनमा लाइन थिएन क्यार। तपाईँहरूले सबैले चिनिदिनु होला, चिनिदिनु हुँदो रहेछ, सबैको साथी रहेछन्। एचबी भाइ, ईशादेखि लिएर ज्वाला सबैको साथी रहेछन्। कतारमा बस्ने बालकृष्ण भुसाल भाइ। पहिला मसँग राम्रो हुँदा यिनले के के भन्थे ककललाई मलाई सबै थाहा छ, ट्याक्सी छ थाहा छ, कुन कुन व्यक्ति कुन कुनलाई के के भन्थ्यो व्यक्तिले सबै मसँग ट्याक्स छ। मैले 50,000 रुपियाँ उसलाई सहयोग नगर्दाखेरि उसले मेरो मुखमा आए जति बोलेका छन्। यी शब्दहरू म यहाँ बोल्न नि सक्दिनँ। त्यो पढालेखा भाइ, त्यो बुद्धिजीवी स्कुलमा त्यही नै पढेका रहेछन् र आमा बाउले के अरे पढाएको संस्कार र हुर्काएको संस्कार पनि यस्तै रहेछन्। कसैको विरोध गर्दैमा, कसैले विमति राख्दैमा, कसैले सभ्य भाषा, कसैले चरित्र हत्या, त्यसलाई त सम्मान गर्नुपर्छ सबैले। हामीले त्यसलाई विरोध गरौँ भन्दैमा त्यसलाई लगेर पुत्ला डलाउने, रिप भन्ने, कुकुर भन्ने, हरेक भन्ने यी शब्दहरू हामी कसैले नगरौँ। उदाहरण आजै तपाईँले देख्नुभयो, हाम्रा के अरे विपक्षका नेता भन्छन् हाम्रा देउपासँग हाम्रा भर्खर भएका के अरे योगेश भट्टराईले कसरी गर मिले भने विरोधीलाई नि साथमा लिएर सहयोग गरेर राम्रा कुराहरू गरेर लान सक्नुपर्छ। विरोधी पनि विरोधी मान्नु हुँदैन त्यस्ता कुरालाई कहिले पनि सत्यमा।
कसैका कुरा। म चाहिँ कसैको राम्रो हो र नराम्रो नहोस् भन्ने सोचाइको मान्छे हुँ। जति पनि म बोल्छु एउटा सजग गराउनलाई, एउटा सतर्क गराउनलाई आफूले जानेको कुरा बोल्ने हो। म कसैको विरोधी होइन। तपाईँहरूले दुई चारजनाले मलाई जबरजस्ती रविको विरोधी पार्नुभएछ। सत्य कुरा बोल्दा रविको विरोधी भन्नुहुन्छ, ल विरोधी सही, के खाँच्नुहुन्छ, ल ख्यासिरहनुहोस्। तपाईँहरूले के गर्नुहुन्छ गरिरहनुहोस्। सत्य बोल्दा विरोधी भन्नुहुन्छ भने विरोधी नै सही, मार्नुहुन्छ भने बोलाउनुहोस् सत्य कुरा बोल्दा। अहिले मैले त्यो के अरे एउटा ईशा रवि भाइको पूर्व पत्नी ईशा बहिनीले लेखेको चिठी रहेछ, भिडियोमा देखेँ मैले, त्यहाँ कमेन्ट गरेँ। मैले कसैलाई केही भनेको छुइनँ, त्यहाँ कसैलाई केही गरेको छुइनँ। त्यहाँ एक दुईजना साथीभाइले कस्ता कस्ता शब्द लेख्नुभयो, तपाईँहरूलाई त्यस्ता शब्द पच्छन् कि तपाईँहरूका छोराछोरी छैनन्? तपाईँ बाबुआमा हुनुभएको छ कि छैन? तपाईँका बाबुआमा छन् कि छैनन्? तपाईँ एकचोटि ती नानीका जस्तो भएर र रवि जस्तो भएर सोचिदिनु कस्तो हुन्छ। अनि के नराम्रो बोलेकी छन् त्यहाँ, के भएको छ? एउटा नारी हुन् ऊ पनि, उसले पनि रविलाई केही नराम्रो भनेका छैनन्। अनि एउटा राम्रो कुरा बोल्दा कति मार्मिक शब्दहरू छन्, एउटा मान्छे हो, त्यस्ता शब्दहरू हामीले रविको विरोध गरेको त होइन त। पर्दामा गल्ती गरेको छन्, विरोधै गर्न हुने भने के छ हौ? के छ हौ यहाँ, के छ? तिमीहरूले भनेको कुरा चाहिँ सही हुने, हामीहरूले बोलेको चाहिँ सही नहुने, के हो यो? भ्रष्ट बुद्धि भएकाहरू राम्रोलाई राम्रो भन्न सक्नुहोस् र गलतलाई गलत भन्न सक्नुहोस्, त्यही नै हाम्रा लागि फाइदा हुन्छ र भोलि देशका नि फाइदा हुन्छ। राम्रो मान्छेलाई हामीले जहिले पनि साथ सहयोग गरेकै छौँ, पक्का पनि गर्छौँ। अनि कसैले एउटा सानो कुरो लेखो, मेन भनेको कसैको चरित्र हत्या गर्नु हुँदैन र असभ्य बोल्नु हुँदैन, यही मात्रै हो। सभ्य राम्रो कुरामा कसैको विमति रहन्छ भने त्यो विमतिलाई पनि स्वीकारेर त्यसलाई पनि धारणा गरेर हामीले के अरे अघि बढ्नु नै त्यो राम्रो हुन्छ। कसैले साना कुरा राखिहाल्यो, गलत उ गरिहाल्यो भने अनि त्यहाँबाट खेद्न थाल्ने, जे पाए त्यही बोल्ने, यो काम नगर्नुहोस् कसैले पनि। कसैले पनि हामीले कसैको परिवारभित्र कुराहरूलाई ल्याएर केही गर्नु जरुरी छैन। मैले गरेको पनि छैन, यो प्रति म लक्षित छुइनँ। मैले के भनेको छु त्यहाँ देख्नु माथिबाट। तपाईँहरू हाँसी खुसी रहनुहोस्, तपाईँहरूको जीवनको प्रगतिको शुभकामना छ। एउटा तपाईँहरू मान्छे भएर, तपाईँहरू बाबुआमा, तपाईँहरू एउटा कुनै बिहे नगरेका छोराछोरी नभएका त्यस्तालाई त के फरक पर्छ होला, तर एउटा बाबुआमा भइसकेर छोराछोरी भइसकेका व्यक्तिले महसुस गर्ने कुरा हुन् ती, त्यसलाई रविको विरोध भन्दैन। एउटा स्नेह माया जसलाई पनि दिन पाइन्छ र कसैको स्नेह माया लिन पनि पाइन्छ। त्यो कसैको विरोध कसैको यो भन्न मिल्दैन। तपाईँहरूले जति पनि आफ्नो कुरा अब विमति राखे भनेर कोही कोहीलाई इजरायलमा एउटा सानो विमति राख्यो भने कुट्ने भएका अरे, के अरे के सालेर कस्तोसम्म चरित्र तिमीहरूको हुन्छ साथीभाइ। योबाट तपाईँहरू सुध्रिनुहोस्। जब तक योबाट सुध्रिँदैन तपाईँहरूको कहिले पनि लक्ष्य पुरा हुँदैन, कहिले पनि हुनै सक्दैन। मान्छेमा हुन्छ, बेमती हुन्छ, कुरा राखिन्छ, बाजिन्छ, हरेक कुरा हुन्छन्। यो गलत हो। यस्ता गलत कुराहरू कसैबाट नगर्नुहोस्। के अरे सबैलाई सद्भाव, माया र सत्कार दिन पनि सिक्नुहोस्, त्यो नै हाम्रो फाइदा हुन्छ। एक्लै केही कुरा गरौँ भने सत्य कुरा नै उठाउन नसक्ने, सत्य कुराहरूलाई पचाउनै नसक्ने, अनि त्यहाँबाट चरित्र गर्न के अरे जम्किहाल्ने, यस्तालाई पढेलेखा भनौँ कि अब के भन्ने हामीले होइन। हामीहरूले यस्तो 21औं शताब्दीमा आएर पनि एउटा सत्यता बोल्न, सत्य कुरा गर्न पाइँदैन भने के तिमीहरूको राणा शासन हो? के तिमीहरूलाई राणा शासन ल्याउन लागेका हो? तिमीहरूको के हो यो? त्यसले गर्दा यस्ता बकवास कुराहरूलाई म चाहिँ मान्दिनँ। कुनै मुलाले केही गर्छ भने गरेर देखाउँदा हुन्छ, कुन ठाउँमा बोलाए आउँछ, आउँदा हुन्छ, मलाई बोलाउनुहोस्, आउँछु। सत्य बोल्न कहिले पनि छोड्दिनँ। तपाईँले जबरजस्ती के अरे यो रवि विरोधी पार्नु भएको छ। यो तपाईँहरू हामी रवि न रवि विरोधी म हुँ न रवि हुन्। मैले रवि सबको बारेमा कुनै शब्द ल्याएको छुइनँ, मैले नराम्रो पनि गरेको छुइनँ। सत्यलाई मैले जहिले साथ दिएको छु र असत्यलाई मैले जहिले पनि पर्दाफास गरेको छु र गर्छु पनि। यस्ता कुराहरू कति छन्, मेरा मुखबाट यस्ता कुराहरू नउकेल्नुहोस्, किनभने यस्ता कुराले फाइदा हुँदैन राम्रो काम गर्नेलाई भन्न मात्रै खोजेको हुँ।
बहस गर्न सक्नुहुन्छ भने लाइभमा आउनुहोस्, बहस गरौँ। त्यो पो त त्यसले गर्दाखेरि सत्यतालाई हामीले बोल्दाखेरि के अरे कुनै गल्ती हुन्छ, गल्ती महसुस गरेर त्यसको गल्ती रियलाइज गरौँ भने त्यो महान व्यक्ति हुन्छ। त्यसैलाई खेद्नुपर्ने, उ गर्नुपर्ने। अब कसैलाई पैसा दिएन, कसैलाई के भने रिसले अनि मेरो चरित्र हत्या गर्न जानु, तिमीहरूका बाउ आमाहरूले दिएको ब्याङ्क मसँग छ यार, सापट दिन सकिनँ भने मैले दुःख गरेर मैले लेबर हुँ, कमाएर खानुपर्छ मैले नि यार। कसैको सम्पत्ति लुटेर ब्याङ्कमा राखेको छैन त। आजसम्म 27 वर्ष विदेश बस्दा न एउटा घर जोडेको छु, न एउटा घर किनेको छु त यार। सबै सहयोग गर्दा तिमीलाई कस्तो हुन्छ? मलाई एउटा संस्था खोल्नलाई 12-14 जना नानी राखेँ भने एउटा संस्था खोलेछन्, 17 जना नानी त मैले यहाँदेखि 8-9 वर्ष भयो 12 जना नानी हेरेको त 1 वर्ष 1.5 वर्ष भयो 7 जना हेरेका। यस्ता गरेर दुःख गरेर गइरहेको छु भने म यति हो, म बाल्यकालदेखि नै सत्य बोल्ने मान्छे हुँ, सत्य बोलि नै रहन्छु। सत्यलाई अँगाल्दाखेरि तपाईँहरूको टाउको दुख्छ भने दुखिरहन दिनुहोस्, दुखिरहन दिनुहोस्, केही फरक पर्दैन, मलाई केही असर नै पर्ने होइन। तिमीहरूको भुकाइले मेरो भुत्लो भाङ केही हलिनेवाला नि छैन। सत्यलाई म सत्यलाई अँगाल्छु, सत्यलाई जहिले साथ दिन्छु, यही भनेको छु। म के भने हरेक कुरामा कसैको विरोध गरेको छुइनँ, सत्यको मात्रै साथ, असत्यको विरोध हो मेरो। म सबैलाई साथ दिन्छु, मेरो दुश्मन कोही हुँदैनन्, मैले दुश्मन मान्दिनँ पनि, तर खोजेर न्यु खोजेर आउँछ। कुनै बाउले कुनै के अरे हजुरबाले हल्लाउँदैन मलाई, त्यस्तो त्यति साह्रो कमजोर नछान्नुहोस्। म यही दुई तिन कुरामा लाइभ गरेको थिएँ, तपाईँहरूले अन्यथा नमानिदिनु होला। यी जुन अहिले के अरे त्यहाँ दुई तिनजना कमेन्ट गर्नुभयो, ईशा बहिनी, ईशा लामिछाने बहिनीले बोलेका कुरालाई मैले त के गरेको छु र, मैले तपाईँहरू हाँसी खुसी रहनु, तपाईँहरूको जिन्दगीको सुस्वास्थ्य कामना छोरी लगायत बहिनी भनेको छु। मैले त्यहाँ के गल्ती गरिरहेको छु र? यी नजिकै हुन्छन्। म न्युयोर्कमा बस्छु, बाल्टिमोर भनेको 6 घन्टाको ड्राइभिङ हो, हामी टाढा पनि त्यस्तो छैन। के अरे सहयोग गर्नलाई भर अब दुःख, एउटा नेपाली चेली हुन्, एउटा छोरी हुन्, हामीले सहयोग गर्नु पर्यो भने मैले भनिरहेको छु। मसँग भेटघाट भएको छैन, कुनै दुःख यस्तो परेमा मलाई परेछ भन्नुहोस्, सहयोग गर्नुलाई भनेको छु, गर्छु पनि। उसले के नराम्रो भनेको थिइन् त्यहाँ? रवि भाइले स्ट्याटस लेख्नु भएको छ, त्यो हताशमा हताशेर मनोवृद्धि कमजोर भएर त्यो स्ट्याटस किन लेख्नु जरुरी छैन नि। आफ्नो छोरीलाई सम्झाउने, आफ्नो परिवारलाई भएको कुरालाई सम्झाउने त्यो पो इमान्दारिता हो त। पब्लिक बटुल्नलाई हतारहतार त्यस्ता कुराहरू आवेशमा आएर नगर्नु, यस्ता कुराहरू गलत हुन् भन्न चाहन्छु। एउटै नारी हुन्, एउटी छोरी हुन्, यो सबैले त्यो एउटा नारी त सम्बन्ध त टुटो टुटो, तर त्यो छोरीकोबाट सम्बन्ध टुटेको छैन, नाताको रगत हो नि ती छोरीहरू भनेका त। उनले बोल्ने अधिकार छ कि छैन छोरीका नाताबाट? छोरीका नाताबाट जतिखेर नै बोल्न सक्ने उनको अधिकार छ। त्यो अधिकार त्यो मात्रै नहुँदा पनि मान्छेले बोल्न पाइन्छ। एउटा शुभचिन्तकका हैसियतले, एउटा साथीका हैसियतले, एउटा नाताका हैसियतले पनि बोल्न हुन्छ। बोल्नै पाइँदैन भन्ने तपाईँहरू के हो यो? के राणा शासन? राणा शासनमा त बोल्न त पाइँदैन। जतिखेर जसलाई पनि चरित्र हत्या गरेर हुर्मत लिनुभएको छ, लिनुभएको छ। तपाईँहरूको यही हो पारा। जतिखेर नि रविको समर्थन हुँ भन्दै 24 घन्टा मान्छेले हुर्म हत्या लिन पाइन्छ, जसको भने त्यसकै चरित्र हत्या गर्दै कुद्न पाइन्छ? तपाईँलाई इच्छा लाग्दैन त्यसलाई ब्लक गर्नु, हिँड्नु, नबोल्नु स्वाभाविक कुरो। आफ्नो मनबाट आफ्नो तरिकाले सहयोग गर्नु बेग्लै कुरो छ, तर त्यसले विपक्षमा अर्को कुरो गर्यो भन्दैमा त्यसका चाहिँ चरित्र हत्या गर्दै अनि रिप भन्दै त्यसलाई मरो भन्दै यो डाका भन्दै हिँड्नु जरुर छ? सही तरिकाले तपाईँहरूलाई मन लाग्छ गर्नुहोस्, सही तरिकाले मलाई लाग्छ म गर्छु, सरोकार हो। मलाई कसैले मन पराउँछ राम्रो तरिकाले सही तरिकाले सभ्य भाषामा समर्थन गर्नुलाई जरुर ठान्छु, गर्नुहोस्, लाग्दैन नगर्नुहोस्। अनि हेम थापालाई चाहिँ कसैले केही भन्यो भने मलाई समर्थन गर्ने अरूको चरित्र हत्या गर्नु हुँदैन, त्यो नगर्नुहोस् कहिले पनि, पटक्कै कसैलाई पनि त्यस्तो काम नगर्नुहोस्। तपाईँहरूले आफ्नो इच्छाले मनले राम्रो तरिकाले जसलाई नि सहयोग गर्न पाउनुहुन्छ, तर अरूले विमति राखे भन्दैमा केही भन्दैमा अर्का चरित्र हत्या गर्ने, अर्कालाई उ गर्ने, अर्कालाई मरो त्यो मरो, अब आइन्दादेखि कालो मोसो दलिदिन्छु त्यसलाई, के गर्छु भन्दै हिँड्नु यो गलत छ।
यो बिल्कुल गलत छ। तपाईँहरूले सामाजिक सञ्जालको पूर्ण दुरुपयोग गर्दै हुनुहुन्छ, यो गलत हो। कसैको समर्थन गर्छु भन्दैमा अर्को कसैको चरित्र हत्या नगर्नुहोस्, कसैको घरबार जोड्छु भनेर कसैको घरबार नटुटाउनुहोस्, यो मात्रै हो मेरो भनाइ। एकदमै एकदमै यो गलत छ, किनभने हामी नेपालीले नेपालीलाई चिन्न कहिल्यै सक्यौन र हामी नेपाली कहिले उँभो लाग्ने नि छैन यही तरिकाले। किनभने एउटाले सत्य बोल्छ भने यो हो कि होइन भनेर चाहिँ छानबिन गर्नको साटो त्यसको चरित्र हत्या गर्न पर्यो। मूर्ख, महामूर्ख के अरे बसाल भाइ, 1000 रुपियाँ नेपालीलाई आजसम्म नेपाली समाजमा सहयोग गर्न नसक्ने होला। मैले लगभग 3 करोड रुपियाँ र 16 जना नानी हेरेको मान्छे नेपालीका लागि हो। भन्नुहोस् कसको चरित्र हत्या गरिरहेछु र मैले कसलाई असभ्य शब्द बोलिरहेछु? मलाई एउटा पनि प्रमाण दिनुहोस् लु। कालालाई कालो, गोरालाई गोरा भन्दा गलत हुन्छ भने त्यो तिम्रै गलत हो, तिम्रै दिमाग गर, हेर्ने नजर, तिम्रो देख्ने नजर र दिमाग खराब भएको हो त्यो भन्ने कुरो। हामीले सत्यलाई सत्य पनि भन्न सक्छौँ। यो यही हो थापा होला, यही थापा हेम थापा होला, सत्यलाई सत्य भन्न सक्ने, धेरैचोटि मरेर बाँचेको मान्छे पनि यही सत्य बोल्दाखेरि। यो समाजमा सत्य बोल्नु हुँदैन। सबैका पछि दौडेर, म यस्तो मान्छे हुँ, म कसैका पछि दौडेर कसैको खुट्टा उभिएर कसैको बैशाखी टेकेर हिँडेको मान्छे होइन। मेरो आफ्ना खुट्टामा टेकेर आफ्ना बल बुद्धि र दिमागले हिँडेको मान्छे हुँ। त्यसले गर्दाखेरि तपाईँहरूले कसैले नसोच्नु होला कि हेम थापा यस्तो भनेर। मैले चरित्र कसै हत्या गरेँ, कसैलाई असभ्य शब्द बोलेँ भने त्यतिखेर भन्नुहोस्, र कसैको विरुद्धमा खन्निएर लागेँ भने मैले एउटा कसैको सद्भावना दुःखमा दिनु, कसै नानीहरूप्रति माया जगाउनु, कसैलाई सहयोग गर्नु, सत्य कुरा बोल्नु, यो नै बोल्दा तिमीहरूले रवि विरोधी, देश विरोधी, नेता विरोधी ठान्छौ भने खुल्क्याइरह, के के नाप्छ। I'm very sorry, यो शब्दहरू नापिरह। मलाई एकदम दिमाग I'm very sorry यो शब्दले धेरै माफ चाहन्छु। के अरे यस्ता शब्द बोल्नु नहुने, सरी, I'm very sorry. के के गर्नुपर्छ गरिरहनु, तर यो जुन बस्याल भाइले पठाएको भोइसमेलमा भनिहालेँ नि, यो बोल्नै नहुने शब्दसम्म छन्। त्यस्ता शब्दहरूले के अरे अन्यथा नलिनु होला, उनलाई म केस पनि हाल्छु। मलाई चाहिँ के भन्छ भने मेरो आफ्नो तरिकाले गरी खान दिनुहोस्। मैले कसै चरित्र हत्या गरेँ, कसैको बदनाम गरेँ, कसैलाई असभ्य शब्द बोलेँ भने ठिक छ, नभए मेरो तरिकाले मेरा फेसबुकमा लेखेको छु। म एउटा सचेत नागरिक, सच्चा नागरिकता, कसैको पार्टीको झोला बोकेर नहिँडेको, आजसम्म भोट नहालेको, एक भोट पनि कसैलाई नहालेको मान्छे हुँ। त्यसले गर्दा सत्यलाई म बोल्छु, सत्य जतिखेर नि बोल्छु। यसले गर्दाखेरि मैले बारम्बार भनेको छु, यो मलाई यस्तो दुःख गरेर नेपाल र नेपालीको लागि सहयोग गर्दा पनि तपाईँहरूले देख्नुहुन्न, तपाईँहरूलाई पाप पनि लाग्छ। अब त्यो के अरे बुढा सैले मर्ने बेलामा भने जस्तो कहिल्यै तपाईँलाई उँभो पनि लाग्दैन, भगवान्ले कहिले रक्षा पनि गर्दैनन्। किनभने मैले पहिल्यैदेखि भनेको छु, यस्ता टेन्सन दिने मलाई मान्छेले मैले खल्तीमा नाम लेखेर हेरेको छु र मैले भिडियोसम्म बनाएको छु, नाम राखेर नाम बोलेको छु। भोलि मेरो कोही केही कदम टेन्सनले एक्सिडेन्ट भएर होस्, कसैले मलाई केही गरेमा यी व्यक्ति के अरे जिम्मेदार छन् भन्ने पनि स्पष्ट लेखेको छु, कागजमा नि भिडियोमा नि यो स्पष्ट हो। किनभने मैले आफ्नो तरिकाले गरी खाएको छु, आफ्नो तरिकाले बोलेको छु, कसै चरित्र हत्या गरेको छुइनँ, कसैको केही गरेको छुइनँ। र यति गर्दा तपाईँहरूलाई टेन्सन हुन्छ, तपाईँहरूलाई सही हुँदैन, होइरहन दिनुहोस्, मरिरहन दिनुहोस्, गइरहन दिनुहोस्, मलाई केही पनि I don't care, I don't care, केही मतलब छैन। किनभने एउटा व्यक्तिले केही बोलो भने त्यसलाई सङ्गठन गरेर कुट्नु, सङ्गठन गरेर कुट्न तयार हुनु, सङ्गठन गरेर त्यसलाई खेद्नु पुरै के अरे हो के अरे, अनि यसलाई भेटे कालो मोसो दल्ने, अनि यसलाई भन्नु त्यो इजरायलमा हरेक कुरा राख्न पाइन्छ, हरेक कुरा मान्छेले हरेक कुराहरू गर्न पाइन्छ मात्रै म भन्छु। कसैको चरित्र हत्या गर्न, कसैको के अरे असभ्य बोल्न हुँदैन, त्यो बोल्नु हुँदैन। तर विमति राख्दैमा, विचार फरक राख्दैमा त्यसलाई खेद्ने, त्यसलाई मरो यस्तो भने यो एकदम सामाजिक गलत भएको छ। यही गलत कारणले भोलि हामी हामी कहिले पनि उँभो लाग्दैनौँ। भोलि हामीलाई यही दुर्दशाले हामीलाई एक ठाउँमा लगेर दशामा उभ्याइदिन्छन्, एक ठाउँमा लगेर खाडलमा पार्छन् भन्ने मलाई लाग्छ। त्यही कारणले मैले भएको सुसज्जित गर्न खोजेको मात्रै हो। तपाईँहरू मभन्दा आफै बाठा जानिकार पढालेखा हुनुहुन्छ, मलाई च्यालेन्ज गर्ने त मोलालाई एबिसिडी सिकाउँछु भन्ने कति हुनुहुन्छ। म एबिसिडी जानेकै छैन, सिकाउनुहोस्, आउनुहोस्, तपाईँहरूको क्लास कहाँ छ, म रेडी छु आउनलाई, सिकौँला एबिसिडी। मैले एबिसिडी सिक्न परेछ भने म कुनै मुलाको पैदल कुनै मुला पाउ चाटेर हिँडेको छुइनँ र गुलाई नि खिर भनेर हिँड्दिनँ, खिर भनेर खाँदिनँ गुलाई पनि। अर्को कुरो यो जुन करका कुरा भए, हरेक कुरा भए, एनसिएलले अहिले ठगेका कुरा भए, अब आफ्नै के अरे सरकारले त्यत्रो त्यत्रो खाएको छ भन्छन्, यस्ता कुराहरूलाई यतावत म भएका कुराहरूलाई समाजमा भएका कुरा उठाउँछु, उठाउने हुँ, यही मात्रै हो। मैले तपाईँहरूले छेकेर मेरो बोली कहिले छेकिँदैन, तपाईँहरूले मेरो बोली बन्द गरेर मर्दै पनि कहिले बन्द हुँदैन। यदि समाजमा समाज उँभो लाउने, समाजलाई परिवर्तन गर्न चाहने भने मेरो बाटो पहिल्याउनुहोस्, मैले गरेको बाटो पहिल्याउनुहोस्, मैले समाज सेवा के हो भन्ने पहिला बुझ्नुहोस्, समाज सेवा फेरि कसरी गर्नुपर्छ भन्ने त्यो बुझ्नुहोस्। एउटा व्यक्तिले 3 करोडसम्म विदेशमा बसेर रुँदै र कराउँदै मलाई कसैले गर भनेको होइन, यो भन्नु नि जरुरत छैन। गर्छ भने त्यसले अर्काले पनि त्यस्तै, थोरै अर्काले पनि त्यस्तै, र समाज परिवर्तन यही तरिकाले हुनु र सच्चा सोचले, पैसाले मात्रै हुने होइन, सोच परिवर्तन गर्नु हामीले जरुर छ। यस्ता भुसाल जस्ता, यो बालकृष्ण जस्ता, अरू अरू यस्ता यी के अरे गुका किराहरू गुमा डुब्छन् भने त गुमा गु खाने किरो त्यही गुमा गएर डुब्छ, कहिले पनि बाहिर निक्लेर आउँछु भन्दैन, त्यही म गुमा गएर डुब्छ, त्यही गुभित्र पर्छ। यस्ता प्राणीबाट हामी जोगिनुपर्छ। यस्ता प्राणीले कहिले पनि समाजलाई परिवर्तन गर्न र समाजलाई राम्रो बाटोमा हिँड्न दिँदैन। हिजो 2 महिना अगाडि अरूको कुरा यस्तै काटेर मलाई ट्याक्स मसँग छन्, कसको कुरा काटेको भन्ने, आज पैसा दिएन भनेर म प्रति यस्तो लक्षित भएको यस्ता पाखण्डीहरू, यस्ता पाखण्डीलाई के भन्नु। त्यसले गर्दाखेरि म आवेशमा आएर कुनै असभ्य शब्द बोलेँ भने फेरि माफी चाहन्छु, तपाईँहरूलाई धेरै धन्यवाद पनि भन्न चाहन्छु। र कसैले पनि असभ्य शब्दहरू बोलेर कसैको चरित्र हत्या नगरौँ। कसैलाई पनि एउटा बिहानको त्यो स्टार्टरले तपाईँहरू त्यो रवि भाइको र ईशा लामिछाने बहिनीका कुराहरू, ऊ पनि पीडित होलान्, ऊ पनि पीडित होलान्, तर के भने एउटा नानी हुन्, छोरी हुन्, हामीले सद्भाव आफ्नो मन हो। तिमीहरू जस्तो ढुङ्गा जस्तो मन बनाएर म कहिले हिँड्दिनँ। मेरो मन कमलो छ, दया छ, म सबैलाई एउटै ठान्छु। मेरो लागि रवि नि एउटै हुन्, उसका भूतपूर्व पत्नी नि एउटै हुन्, ती छोराछोरी त झन् भगवान् हुन्। त्यसले गर्दा तपाईँहरूको सोचाइ र मेरो सोचाइ फरक हुन सक्छ। मैले जे कुरा गरेको छु तपाईँहरूप्रति लक्षित गरेर गर्दिनँ, तपाईँहरूका परिवारप्रति गरेर गर्दिनँ। कुनै समाजमा मेरो कुराले समाजमा परिवर्तन हुन सक्छ, समाजलाई त्यसले थोरै सहयोग गर्छ भने होस् भनेर मात्रै त्यो कुराहरू म राख्छु। त्यसले गर्दाखेरि तपाईँहरूले जबरजस्ती मलाई रवि विरोधी बनाउनु भएको छ। यदि यस्ता कुरा गर्दैमा, नानीहरूलाई सद्भाव दिँदैमा, एउटा अबोध चेलीलाई सद्भाव दिँदैमा विरोधी हुन्छ भने विरोधी नै सही लु, के ख्यासौ ख्यास, लु विरोधी नै सही गर्छौ के गर, लु गर मलाई। यस्ता कुरा सही कुरा गर्दा रविलाई मैले कति सद्भाव दिएँ, कति माया दिएँ, कति कुराहरू सहयोग गरिरहेछु होला, त्यो पनि विरोधी ठान्छ, विरोधी नै सही लु, लु रविकै विरोधी सही ठानु, लु के गर्छौ गर लु। यी नहुने नहुने ताउलो उखर माउलो भनेका यस्ता यी के अरे टुकुटुवाईहरू, जब के अरे ताउलो उखर माउलो, जब त्यो फला स्टिलको ताउ तात्ने बित्तिकै कस्तो तात्छ, झिक्ने बित्तिकै कति सेलाउँछ। यस्ताले देश परिवर्तन, समाज परिवर्तन र समाजलाई गर्छु भनेर हिँड्नु त घोप्टो परेर आफै दिशा गरेर आफै दिशा खाने नै बेस हुन्छ भन्छु। त्योभन्दा तपाईँहरूको बुद्धि छैन, यही नै गर्नुहोस् भन्दै धन्यवाद।